नमस्कार साथीहरू, तपाईको पासपोर्ट चोरी भयो वा हरायो वा च्यातियो वा केही कारणवश तपाईको पासपोर्ट बिग्रियो भने अब त्यसको हकमा नयाँ पासपोर्ट कसरी बनाउने त? साथीहरू, आजको यस भिडियोमा तपाईले यही कुरा बुझ्नुहुन्छ कि तपाईको हराएको वा च्यातिएको वा चोरी भएको पासपोर्ट कसरी सिम्पल वेले बनाउन सकिन्छ त। हो, त्यो कुरा आजको यस भिडियोमा तपाईले बुझ्नुहुनेछ। यसमा दुईवटा फ्याक्टर रहेको छ साथीहरू। यदि तपाईको पासपोर्ट चोरी भएको छ भने या हराएको छ भने त्यसको हकमा तपाईले आफ्नो नजिकैको प्रहरी चौकीमा गएर एउटा पुलिस रिपोर्ट लेखाउनु पर्ने हुन्छ हराएको वा चोरी भएको हकमा, र त्यस्तै गरी तपाईले आफ्नो एम्बेसीलाई इमिडिएटली तपाईले इन्फर्म गर्नुपर्ने हुन्छ त्यस्तो हकमा। अर्को कुरा बुझौँ, if passport च्यातिएको वा बिग्रिएको छ भने त्यसको हकमा नयाँ पासपोर्ट कसरी बनाउने त? हो, त्यसको लागि फर्स्ट स्टेप भनेको तपाईले डिपार्टमेन्ट अफ पासपोर्टको अफिसियल वेबसाइटमा गएर तपाईले एउटा आवेदन फारम भर्नुपर्ने हुन्छ, जसको भिडियो मैले पहिला नै बनाइसकेको छु। तपाईले यस भिडियोको अन्तिममा र यस भिडियोको तपाईले डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क पाउनुहुनेछ, त्यहाँदेखि तपाईले क्लिक गरेर यो भिडियो तपाईले वाच गर्न सक्नुहुन्छ। त्यस्तै गरी नयाँ पासपोर्ट लिन चाहनेको लागि त्यसको लागि डकुमेन्टहरू के के चाहिन्छ त? हो, त्यो पनि कुरा तपाईलाई म यहाँ एउटा एउटा गरेर बताउने छु। हो, त्यसको लागि चाहिने डकुमेन्ट भनेको तपाईको सक्कली नागरिकता भइहाल्यो र तपाईको हराएको वा चोरी भएको पासपोर्टको फोटो यदि तपाईसँग उपलब्ध छ भने त्यसको फोटोकपी चाहिने हुन्छ, र त्यस्तै गरी तपाईलाई पासपोर्ट साइजको फोटोग्राफ र साथै तपाईले दिनुभएको पुलिस रिपोर्ट हो त्यसको पनि एउटा कपी तपाईले चाहिने हुन्छ। यसको लागि यी सम्पूर्ण कागजातहरू बोकेर तपाईले आफ्नो अफिस भिजिटको डेटमा तपाईले आफ्नो नजिकैको पासपोर्ट कार्यालयमा जानुपर्ने हुन्छ र त्यहाँ गएर तपाईले यी कागजातहरू सबमिट गरेर तपाईले आफ्नो बायोमेट्रिक दिनुपर्ने हुन्छ। बायोमेट्रिकहरू दिइसकेपछि तपाईले त्यसको केही हप्ताभित्रै तपाईले आफ्नो नयाँ नेपाली पासपोर्ट पाउनुहुनेछ। हो, यी थिए साथीहरू हराएको, चोरी भएको वा बिग्रिएको पासपोर्ट बनाउने तरिका। साथीहरू, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो तपाईले आफ्नो प्रतिक्रिया यस भिडियोको कमेन्टमा भन्न सक्नुहुन्छ र साथै भिडियो मन परेको छ भने एउटा लाइक गरी च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि तपाईले अलमा क्लिक गर्नुहोला ताकि यस्तै खाले भिडियो मैले हान्ने बित्तिकै सबभन्दा पहिले तपाईलाई नोटिफिकेसन मिलोस्। साथीहरू, भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। र मैले यो पासपोर्टको लागि फाल्टै एउटा सिरिज बनाएको छु जुन तपाईले प्रोफाइलमा गएर त्यो सिरिज पनि हेर्न सक्नुहुन्छ। त्यसमा पासपोर्ट सम्बन्धी थुप्रै भिडियोहरू मैले अपलोड गरिसकेको छु।